विष्णु माझीको साङ्गीतिक यात्रा सुरुमा फर्स्टमा चाहिँ हामीसँगै हामी सुरुदेखि नै सहयात्रामा हो। हामी विष्णु माझी, सुन्दरमणि भाइ, हामी सुरुदेखि नै सहयात्रा हो। दुध र घिउ खानी भा चट्ट कपालको रमाया माइत जानी भा, दुध र घिउ खानी भा चट्ट कपालको रमाया माइत जानी भा।
हो दुध र घिउ खानी हो, एक्लै बस म त बुढा माइत जानी हो।
हो दुध र घिउ खानी भा चट्ट कपालको रमाया माइत जानी भा। त्यो पुतलीको भट्टी भन्ने गीत चाहिँ हामीले सुरुमै हामीले नै काम गरेका थियौँ। त्यो हाम्रो शिला क्यासेटबाटै काम भएको थियो। अनि त्यस गरी माकुरीको जाल विष्णु माझी बहिनी र सुन्दरमणि भाइले गाउनुभएको, सुन्दरमणि भाइको सिर्जना, साथमा राजु परियार पनि हुनुहुन्थ्यो। सुन्दरमणि भाइको सिर्जना असाध्यै त्यो पनि दर्शक श्रोताले मन पराइदिनु भयो। त्यो पनि हामीले नै हाम्रै शिला क्यासेट सेन्टरबाट भएको थियो। त्यसपछि हामी धेरै भाग गयौँ, करिब 4-5 भाग हामी सँगै गयौँ पुतलीको भट्टी। पहिलादेखि नै यो दुध र घिउ खाने भए चट्ट कपालको र माया माइत जाने भए, त्यो पनि विष्णु माझी बहिनी लिएर मैले नै गाएको थियौँ। त्यति बेला असाध्यै दर्शक श्रोताले मन पराउनु भएको थियो। यसको पनि सर्जक भाइ सुन्दरमणि नै हुनुहुन्छ। पहिल्यैदेखि असाध्यै दर्शकको मनमुटुमा घुलमिल हुने खाले गीत बनाउनुहुन्थ्यो सुन्दरमणि भाइले पहिलादेखि नै। यो हामी सहयात्रा हाम्रो सुन्दरमणि भाइको साङ्गीतिक यात्रा पहिला पहिला मेला महोत्सव हुन्थ्यो। विष्णु माझी बहिनी, सुन्दरमणि भाइहरू दोहोरी कम्पिटिसनमा भाग लिन्थ्यो। विष्णु बहिनी, सुन्दरमणिहरू दोहोरीमा पनि असाध्यै दक्ष हो क्या उहाँहरू। दोहोरी पनि एकदम लाइभ दोहोरी पनि एकदमै राम्रो गाउने। अब हामी कलाकारको रूपमा प्रस्तुति दिन जान्थ्यौँ, उहाँहरू प्रतियोगीको रूपमा चाहिँ मेला महोत्सवहरूमा चाहिँ भेट हुन्थ्यो हाम्रो। उहाँको यहाँ काठमाडौँमा आएर गीतहरू रेकर्ड गर्नुभन्दा पहिले पनि उहाँले चाहिँ लाइभ दोहोरीमा विष्णु माझी, सुन्दरमणि दक्ष हो, एकदमै राम्रो दोहोरी गाउने हो। त्यस्तै त्यो उहाँहरू त्यो प्रतियोगिताको सिलसिलामा भाग लिने सिलसिलामा हामी प्रस्तुति दिन जाने सिलसिलामा चाहिँ भेट हुन्थ्यो।
जुन अहिले चाहिँ भाग 17 आएको गीत त निकै टिकटकहरू खोल्नै हुन्न होइन, त्यही नै बजिरहेको हामीले देख्न पाउँछौँ है।
हजुर हजुर, राम्रो भएर हो नि त, राम्रो चिजलाई दर्शक श्रोताले मन पराउनुहुन्छ नि त। त्यो गीत मलाई लाग्छ मैले पनि धेरै पटक सुनेँ, धेरै पटक सुनेँ। मलाई त्यहाँ कहीँ पनि खोट लाउने ठाउँै पाइँदैन। त्यो राम्रो भएपछि मन पराउनुहुन्छ दर्शक श्रोताले। हजुर
तर चाहिँ धेरै चेलीहरूको प्रतिनिधित्व गरेको गीत पनि हो होइन, विशेष गरी चाहिँ धेरै चेलीहरूको विगतका चेलीहरूका कुराहरू गर्ने हो भने होइन।
बिल्कुल बिल्कुल, हो नि हो नि हो नि हो नि।
ती
अहिले पो महिला स्वतन्त्रका कुराहरू, स्वतन्त्रताका कुराहरू आए, विभिन्न मानव अधिकार आयोगदेखि लिएर हरेक कुराहरू आफै पनि महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू आफै पनि सचेत हुनुभएको छ। पहिला त्यस्तो थिएन नि त। पहिला अब आमा दिदीबहिनीहरूलाई चाहिँ एक छाक मिठो खानालाई तिज आउनु पर्थ्यो, त्यही पनि माइत गएर खानु पर्थ्यो होइन। घरमा सासूको दबाब, आमाजु, नन्द, ससुरा, जेठाजु, देवर, अनि एक खालको तनाव, एक खालको दबाब हुन्थ्यो नि त आमा दिदीबहिनीहरूलाई त्यति बेला पहिला। तर अहिले चाहिँ त्यो अवस्था छैन। र पनि कतिपय ठाउँमा भित्रभित्र नजानिदो ठाउँमा अथवा चाहिँ अब दुर्गम दुर्गम ठाउँहरूमा त्यो पुरातनवादी सोच भएका अझै पनि हुनुहुन्छ होला।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Prayas media, तपाईँकै लागि, तपाईँकै लागि।
सर नमस्कार, धेरै धेरै स्वागत।
नमस्ते, thank you.
पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ?
उही हो, अब हामी गीत सङ्गीतमै नेपाली लोकदोहोरी गीतहरू, नेपाली लोकगीतहरू अनि म्युजिक एरेन्ज गर्ने, गीतहरू गाउने, साथीभाइहरूसँग चाहिँ अब लाइभ दोहोरी पनि गाउने, यही नै चलिरहेछ।
इन्द्रजीजी भन्ने बित्तिकै धेरै लामो समयदेखि होइन, विशेष गरी अग्रज कलाकारहरूको पनि विशेष गरी गुरु नै भनेर भन्नुपर्छ।
हजुर हजुर
त्यति धेरै लोक सङ्गीतमा चाहिँ त्यति धेरै तपाईँको चाहिँ योगदान छ होइन। र चाहिँ अहिले पछिल्लो समयका यी लोक सङ्गीतका कुराकानीहरू गर्दै गर्दाखेरि चाहिँ मनमा कस्तो लाग्छ?
हजुर हजुर। होइन, लोकगीतले यस्तो, लोकदोहोरी गीतले यस्तो चाहिँ सारा संसार विश्व होइन, विश्वलाई आफ्नो पकडमा राख्न सक्दा, अब सबै लोकदोहोरी मन पराइदिँदा, लोकगीत मन पराइदिँदाखेरि मलाई लाग्छ राम्रै राम्रै बाटोमा लागिएछ अथवा चाहिँ राम्रै विधामा चाहिँ लागिएछ भन्ने लाग्छ अहिले चाहिँ। हजुर
तर चाहिँ यो लोकसङ्गीत क्षेत्रका कुराहरू गर्ने हो भने त जुन पहिला र अहिले त धेरै फरक भयो नि त, जुन कमाइकै हिसाबले कुरा गर्ने हो भने।
हजुर। हो, होइन, कमाइको हिसाबले अहिलेभन्दा पहिला राम्रो थियो नि। अहिले अब अडियो र सिडी बेच्ने बेलामा चाहिँ कमाइ राम्रै थियो। अहिले चाहिँ फेरि के छ भने खुबी भएको मान्छे रातारात चाहिँ रातारात सेलिब्रेटी हुने अवस्था चाहिँ छ अहिले। पहिला चाहिँ त्यस्तो थिएन होइन, बिस्तारै बिस्तारै हुन्थ्यो। त आज चाहिँ क्षमतावान मान्छेलाई चाहिँ राइज गर्न चाहिँ गाह्रो छैन। आज जस्तै अब मिडियाको जगत छ नि त, मिडिया जगतले रातारात मान्छेलाई चाहिँ धेरै माथि पुर्याउन सक्छ नि त, त्यो अवस्था छ।
विशेष गरी युट्युबमा सर्च गर्ने हो भने पनि इन्द्र जीसी सर्च गर्ने भने ती पुराना पुराना गीतहरू पनि सर्र सर्र माथि माथि सुन्न पाउँछन् दर्शक श्रोताहरूले।
हजुर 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 हजुर
ओहो, इन्द्र जीसी त यति पुरानो कलाकार रहेछ भनेर।
हजुर।
पाल्पामा जन्मिनु भयो अनि चाहिँ खास चाहिँ कति समयदेखि गीत सङ्गीतको प्रवेश होला
हो, म त 2049 सालदेखि रेगुलर नै छु, यही म्युजिक फिल्डमै छु होइन, नेपाली लोकदोहोरी गीतमै छु। अब कहिले गीत गाउने, कहिले म्युजिक एरेन्ज गर्ने होइन, यो त्यो यस्तै यस्तै जे होस् नेपाली गीत सङ्गीतभित्रै छु म 49 सालदेखि।
है?
हजुर, लामो समयदेखि।
विगत लामो समयदेखि धेरै होइन तपाईँको चाहिँ लोकसङ्गीत क्षेत्रमा चाहिँ एकदम ठुलो योगदान छ होइन, तपाईँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु होइन।
ल धेरै धन्यवाद हजुरहरूलाई।
र चाहिँ ती कुराहरू गर्दै गर्दा जुन पछिल्लो समयमा आएका गीतहरू चाहिँ कुनै कुनै गीत चाहिँ निकै चर्चा पाउँछन् होइन, ती गीतलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर, हो हो,
जुन तपाईँको चाहिँ ती पुराना गीत शब्द सङ्गीतहरू पनि धेरै दर्शक श्रोताहरूले बुझ्दै आउनु भएको
हजुर हजुर। होइन, गीतहरू राम्रो नभई दर्शक श्रोताको मन त जित्दै जित्दैन, तर दुई किसिमबाट दर्शक श्रोताले हेर्नुहुन्छ। एउटा अति राम्रो भएर हेर्नुहुन्छ, एउटा चाहिँ खै कस्तो रहेछ त यो अलि हल्लागुल्ला बढी भयो के रहेछ त भन्ने त्यो खालको क्युरियोसिटीले पनि हेर्नुहुन्छ। एउटा चाहिँ राम्रो भएर हेर्नुहुन्छ, एउटा यो एउटा कौतूहलताले हेर्नुहुन्छ कि के छ त भन्ने टाइपले। दुई किसिमले बढी हेरिन्छ गीतहरू, मलाई त्यस्तो लाग्छ। हजुर।
है। विशेष गरी चाहिँ जुन पछिल्लो समयमा आएका यी गीतहरूमा चाहिँ धेरै दर्शक श्रोताहरूले चाहिँ रुचाउने एउटा गायिका भनेको विष्णु माझी हो। विष्णु माझीसँग कतिवटा गीत गाउनुभयो हजुरले?
विष्णु माझी बहिनीसँग त पहिला पहिला हामीले सहकार्य धेरै नै भयो। विष्णु माझीसँग चाहिँ धेरै भयो। शिला क्यासेट सेन्टरको जस्तै पुतलीको भट्टी भन्ने एउटा विष्णु माझी र सुन्दर मणि भाइको एउटा ब्रान्ड नै हो त्यो पुतलीको भट्टी भन्ने। त्यो पुतलीको भट्टी भन्ने गीत चाहिँ हामीले सुरुमै हामीले नै काम गरेका थियौँ। त्यो हाम्रो शिला क्यासेटबाटै काम भएको थियो। अनि त्यस गरी माकुरीको जाल विष्णु माझी बहिनी र सुन्दर मणि भाइले गाउनुभएको, सुन्दर मणि भाइको सिर्जना, साथमा राजु परियार पनि हुनुहुन्थ्यो। सुन्दर मणि भाइको सिर्जना असाध्यै त्यो पनि दर्शक श्रोताले मन पराइदिनु भयो। त्यो पनि हामीले नै हाम्रै शिला क्यासेट सेन्टरबाट भएको थियो। त्यसपछि हामी धेरै भाग गयौँ, करिब 4-5 भाग हामी सँगै गयौँ पुतलीको भट्टी। पहिलादेखि नै यो दुध र घिउ खाने भए चट्ट कपाल कोर माया माइत जाने भए, त्यो पनि विष्णु माझी बहिनी लिएर मैले नै गएको थियौँ। त्यति बेला असाध्यै दर्शक श्रोताले मन पराउनु भएको थियो। यसको पनि सर्जक भाइ सुन्दरमणि नै हुनुहुन्छ। पहिल्यैदेखि असाध्यै दर्शकको मनमुटुमा घुलमिल हुने खाले गीत बनाउनुहुन्थ्यो सुन्दरमणि भाइले पहिलादेखि नै। यो हामी सहयात्रा हाम्रो सुन्दरमणि भाइको साङ्गीतिक यात्रा, विष्णु माझीको साङ्गीतिक यात्रा सुरुमा फर्स्टमा चाहिँ हामीसँगै हामी सुरुदेखि नै सहयात्रामा हो। हामी विष्णु माझी सुन्दरमणि भाइ हामी सुरुदेखि नै सहयात्रा हो।
थोरै एउटा गीत गुनगुनाइदिनुहोस् न, जुन त्यो विष्णु माझीसँगै सहकार्य गरेर पुतलीको भट्टीको मध्येको कुनै एउटा भाग।
ए ल हो हो। दुध र घिउ खानी भए चट्ट कपालको रमाया माइत जानी भए, दुध र घिउ खानी भए चट्ट कपालको रमाया माइत जानी भए, चट्ट कपालको रमाया माइत जानी भए। यो गीत दर्शक श्रोताले अत्याधिक मन पराउनु भएको थियो। पुतलीको भट्टी भाग 1, अहिले त धेरै भाग पुगिसक्यो पुतलीको भट्टी, सुरुको पहिलो भाग। अनि यसमा चाहिँ यो पनि लय शब्द सुन्दरमणि भाइकै थियो। अत्याधिक त्यति बेला अडियोको जमानामा पनि धेरै मन पराइएको गीत थियो यो। हजुर
ठिक छ। जुन अहिले चाहिँ भाग 17 आएको गीत त निकै टिकटकहरू खोल्नै हुन्न होइन, त्यही नै बजिरहेको हामीले देख्न पाउँछौँ होइन
हजुर हजुर। राम्रो भएर हो नि त, राम्रो चिजलाई दर्शक श्रोताले मन पराउनुहुन्छ नि त। त्यो गीत मलाई लाग्छ मैले पनि धेरै पटक सुनेँ, धेरै पटक सुनेँ। मलाई त्यहाँ कहीँ पनि खोट लाउने ठाउँै पाइँदैन। त्यो राम्रो भएपछि मन पराउनुहुन्छ दर्शक श्रोताले।
है।
हजुर
तर चाहिँ धेरै चेलीहरूको प्रतिनिधित्व गरेको गीत पनि हो होइन, विशेष गरी चाहिँ धेरै चेलीहरूको विगतका चेलीहरूका कुराहरू गर्ने हो भने होइन, ती
बिल्कुल बिल्कुल, हो नि हो नि हो नि हो नि। अहिले पो महिला स्वतन्त्रका कुराहरू, स्वतन्त्रताका कुराहरू आए, विभिन्न मानव अधिकार आयोगदेखि लिएर हरेक कुराहरू आफै पनि महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू आफै पनि सचेत हुनुभएको छ। पहिला त्यस्तो थिएन नि त। पहिला अब आमा दिदीबहिनीहरूलाई चाहिँ एक छाक मिठो खानालाई तिज आउनु पर्थ्यो, त्यही पनि माइत गएर खानु पर्थ्यो होइन। घरमा सासूको दबाब, आमाजु, नन्द, ससुरा, जेठाजु, देवर, अनि एक खालको तनाव, एक खालको दबाब हुन्थ्यो नि त आमा दिदीबहिनीहरूलाई त्यति बेला पहिला। तर अहिले चाहिँ त्यो अवस्था छैन। र पनि कतिपय ठाउँमा भित्रभित्र नजानिदो ठाउँमा अथवा चाहिँ अब दुर्गम दुर्गम ठाउँहरूमा त्यो पुरातनवादी सोच भएका अझै पनि हुनुहुन्छ होला होइन। तर चाहिँ आजकल त्यस्तो त छैन। तर पहिला चाहिँ यो गीतले आजको अहिलेको महिलाको प्रतिनिधित्व भन्दा पनि पहिलाको महिलाहरूको, पहिलाको आमा दिदी बहिनीहरूको प्रतिनिधित्व चाहिँ एकदमै छर्लङ्ग रूपमा गरेको छ भन्ने चाहिँ मलाई लाग्छ यो गीतले।
है।
हजुर
विशेष गरी धेरै अग्रज कलाकार हुनुहुन्छ, अग्रज गायक हुनुहुन्छ होइन। यो कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ त कुनै स्टेज प्रोग्रामहरू विष्णु माईसँग पनि विशेष गरी गर्नुभयो होला है?
हजुर। त्यो भने एउटा चाहिँ के भयो भने पहिला पहिला मेला महोत्सव हुन्थ्यो, विष्णु माझी बहिनी सुन्दरमणि भाइहरू दोहोरी कम्पिटिसनमा भाग लिन्थ्यो। विष्णु बहिनी सुन्दरमणिहरू दोहोरीमा पनि असाध्यै दक्ष हो क्या उहाँहरू, दोहोरी पनि एकदम लाइभ दोहोरी पनि एकदमै राम्रो गाउने। अब हामी कलाकार रूपमा प्रस्तुति दिन जान्थ्यौँ, उहाँहरू प्रतियोगिताको रूपमा चाहिँ मेला महोत्सवहरूमा चाहिँ भेट हुन्थ्यो हाम्रो।
हो हो हो।
उहाँको यहाँ काठमाडौँमा आएर गीतहरू रेकर्ड गर्नुभन्दा पहिले पनि उहाँले चाहिँ लाइभ दोहोरीमा विष्णु माझी सुन्दरमणि दक्ष हो, एकदमै राम्रो दोहोरी गाउने हो। त्यस्तै त्यो उहाँहरू त्यो प्रतियोगिताको सिलसिलामा भाग लिने सिलसिलामा हामी प्रस्तुति दिन जाने सिलसिलामा चाहिँ भेट हुन्थ्यो।
जज हुनुहुन्थ्यो त्यतिखेर चाहिँ हजुरहरू?
जजमेन्ट भन्दा पनि जज त म रहिनँ, उहाँहरूले गाउने त्यो प्रत्यक्ष दोहोरी हेरेको छु मैले। म कार्यक्रम प्रस्तुति दिनको लागि म पनि गएको ठाउँमा भेट हुन्थ्यो हाम्रो।
ए ए भेट हुन्थ्यो है।
हजुर।
अहिले चाहिँ जुन पछिल्लो समयमा विष्णु माईसँग हजुरले चाहिँ कति कुन सहकार्य गर्नुभयो होला, हजुरको अन्तिम सहकार्य जुन पछिल्लो समयमा चाहिँ भनौँ न, अहिलेको पछिल्लो समय
पछिल्लो समयमा करिब करिब धेरै वर्षै भइसक्यो विष्णु बहिनीसँग हाम्रो सहकार्य हुन पाएको छैन। अब संजोग मिल्यो भने, मौका मिल्यो भने भइहाल्छ।
भइहाल्छ है।
हजुर हुन्छ। त्यस्तो करिब करिब धेरै नै भयो ग्याप भएको, करिब करिब मलाई लाग्छ यति नै भयो त।
कुन गीत भन्ने याद छ हजुरले?
त्यो पनि याद भएन, याद भएन।
है
एउटा दसैँको गीत हामीले गाएको याद छ मलाई, 5-7 वर्ष अगाडि।
थोरै गुनगुनाउन सक्नुहुन्छ
अहिलेको दसैँ तिहार भइयो जुन घाम, यो दसैँ तिहारमा सँगै हुन पाम भन्ने यो गीत चाहिँ हामी विष्णु माझी बहिनी र मैले गाएको थियौँ। त्यसपछि चाहिँ सायद गाइएको छैन होला गीतहरू।
भने विष्णु माझीको यति धेरै कुरा गर्न आवश्यकता त होइन, तर चाहिँ जुन गीत चलेको हुन्छ दर्शक श्रोताहरूले एउटा पब्लिक फिगर भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ खोज्नुहुन्छ, ती कलाकारहरू मिडियामा आइदिए हुन्थ्यो, उहाँहरूलाई हेर्न पाए हुन्थ्यो, बोल्न पाए हुन्थ्यो भन्ने खालको कुराकानी गर्नुहुन्छ।
हजुर हो नि। हजुर हजुर हजुर
र चाहिँ अहिले जुन पछिल्लो समयमा आएको जुन गीत छ होइन, जुन चरी जेलेमा, यो चरी जेलेमा गीतबाट चाहिँ धेरै किसिमका प्रतिक्रियाहरू पनि आइरहेका छन्।
हजुर
ती प्रतिक्रियाहरूमध्ये कतै यो विष्णु माईसँग जीवनमा मेल खाएको खालको गीत हो कि पनि भनिरहेका छन् दर्शकले।
हजुर।
हजुरले चाहिँ कसरी बुझ्नुभयो?
होइन, त्यो दर्शकले आफ्नो प्यारो कलाकारको बारेमा, आफ्नो प्यारो गायिकाको बारेमा चिन्ता राख्नु, चासो राख्नु त्यो एकदमै स्वाभाविक हो। तर एउटा कलाकारले आफैलाई प्रतिनिधित्व गरेर मात्रै गीत गाउँछ भन्ने चाहिँ मलाई लाग्दैन। एउटा आफैलाई प्रतिनिधित्व भन्दा पनि हाम्रो सामाजिक परिवेशलाई हेरेर गीत बनाउने र गाउने गर्नुहुन्छ। जस्तै हजुरले समाचार सम्प्रेषण गर्दा पनि, सङ्कलन गर्दा पनि नितान्त पारिवारिक विषयलाई व्यक्ति विशेषमा मात्रै केन्द्रित हुनुहुन्न। तपाईँहरू पनि समग्र रूपमा सामुदायिक हिसाबले अब चाहिँ राष्ट्रिय स्तरकै समाचार जुटाउनुहुन्छ नि त। त्यस्तै त्यो कुनै पनि गीतहरू आफू केन्द्रित गीत चाहिँ प्रायःजसो कलाकारहरूले गर्नुहुन्न, तर कुनै गीत बनाउँदाखेरि त्यो नेपालमा सामाजिक घटनाको रूपमा घटेको कुरालाई नै औँल्याउँदाखेरि सायद त्यस्तो हो कि भन्ने एक खालको चिन्ता चासो राख्नु स्वाभाविक हो दर्शक श्रोताले।
स्वाभाविक नै
तर मलाई लाग्छ त्यस्तो हो जस्तो लाग्दैन मलाई, व्यक्तिगत कुरा होइन जस्तो लाग्छ मलाई।
है।
हजुर हजुर
किन सोधेँ भन्दाखेरि चाहिँ विशेष गरी उहाँसँगै हामीहरूले स्पष्ट पार्न पाए हुन्थ्यो, तर ती दर्शकहरूको चाहिँ भनाइहरू चाहिँ विशेष गरी तपाईँ जस्ता अग्रज व्यक्तिहरूले भनिदिइसकेपछि दर्शकहरूले पनि यस विषयमा चाहिँ होला हो भन्न चाहिँ सक्नुहुन्छ भनेर मैले
हजुर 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 हजुर। नै त्यस्तो एउटा कलाकारले त देशको सामाजिक परिवेशको परिघटना, घटना परिघटनालाई हेरेर नै गीत तयार गर्ने हो। जस्तै मैले गीत तयार गरेँ भने मेरो आफ्नै घटनामा त रहँदैन नि त, सामाजिक घटना परिघटनालाई हेरेर नै तयार गरिन्छ। त्यसले गर्दाखेरि त्यो मलाई चाहिँ हो जस्तो लाग्दैन। दर्शक श्रोताहरूलाई त्यति साह्रै यस विषयमा भ्रममा नपर्न अनुरोध गर्छु म।
है। विशेष गरी यस्ता अग्रज कलाकार विशेष कलाकारहरूले भनेको कुरालाई चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरूले चाहिँ बुझ्नुहुन्छ पनि होइन।
हजुर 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 हजुर
र चाहिँ अन्तिम पटक चाहिँ विष्णु माईसँग भेट हुँदाखेरि पछिल्लो समयमा जुन पछिल्लो पटक भेट हुँदाखेरि चाहिँ हजुरसँग चाहिँ कुराकानी भएको थियो कि थिएन?
हजुर। कुराकानी थियो नि, किन नहुनु, कुराकानी हुन्थ्यो नि हाम्रो।
कस्तो स्वभावको हुनुहुन्थ्यो हजुरसँग कुराकानी गर्दै गर्दा?
होइन, बहिनीको चाहिँ बोल्ने बानी चाहिँ कमै हो। सोधेको कुराहरू गीत गाउनको लागि धेरै स्टुडियोमा धेरै मेहनत गर्ने, धेरै पटक प्र्याक्टिस गरेपछि मात्रै गाउने, अब त्यो कम बोल्ने, सोधेको सवाल जवाफ गर्ने, दाइ नमस्कार भन्ने, सन्चो बिसन्चो सोध्ने, त्यसबाहेक अनौपचारिक कुराहरू खासै हाम्रो बरु सुन्दरमणि भाइ हामी त अब अनौपचारिक कुराहरू दाजुभाइ दुःख सुख हामी होइन, दुःख सुख सधैँ हामी सँगसँगै बाँडेको मान्छे, भाइसँग चाहिँ बरु त्यस्तो कुराकानी हुन्थ्यो। बहिनीसँग चाहिँ कम हुन्थ्यो, उही औपचारिक कुरा सन्चो बिसन्चो, अनि गीत आउने, गीत गाउने, गीतमा धेरै प्र्याक्टिस धेरै मेहनत गरेर मात्रै टेक गर्ने, त्यस्तो हो बहिनीको बानी।
है।
हजुर
यसरी चाहिँ भित्रभित्र होइन उहाँहरू चाहिँ विशेष गरी बाहिर बाहिर नदेखिकनै यति धेरै चर्चा पाउनु भएको छ।
हजुर हजुर
र चाहिँ कुनै दिन चाहिँ विष्णु माझीले चाहिँ केही स्टेज प्रोग्रामहरू राखेर अथवा चाहिँ केहीबाट चाहिँ धेरै शुल्कहरूको चाहिँ टिकट काटेर चाहिँ बाहिर सार्वजनिक गरिएला होइन, त्यसो चाहिँ हजुरलाई कस्तो लाग्छ यस्तो विषयमा चाहिँ?
हजुर हजुर। अब अनि त्यो बाहिर आउनु नआउनु होइन, देखिनु नदेखिनु उहाँहरूको व्यक्तिगत कुरा जस्तो लाग्छ मलाई होइन। अब त्यो आफ्नो अनुकूलमा उहाँहरू आउनु होला, अब स्टेजहरूमा पनि देख्न पाइएला, यो दर्शक श्रोताले चाहिँ देख्न पाए हुन्थ्यो, राम्रो यति राम्रो गीत गाउने मान्छे भन्नु त्यो उहाँहरूको पाटो भयो। अब हामी आफ्नो बेलामा अथवा चाहिँ आउला नआउला, स्टेजमा हिँड्नु नहिँड्नु, बाहिर देखिनु नदेखिनु उहाँहरूको व्यक्तिगत कुरा हो। व्यक्तिगत कुरातिर चाहिँ हामी त्यो धेरै नजाउँ जस्तो लाग्छ मलाई।
हो पक्कै पनि मलाई पनि जान मन थिएन कि जुन यो दर्शकहरूको चाहिँ कौतूहलताको कुराले गर्दाखेरि चाहिँ म जान अहिले चाहिँ थोरै कुराकानी गर्न चाहेको।
हजुर हजुर हो हो हजुर हजुर हस्।
ठिक छ सर, अब चाहिँ तपाईँतिर जाउँ है। किन अहिले पछिल्लो समयको आएको एउटा चाहिँ गीत गुनगुनाइदिनुहोस् हजुरको।
सानो तिमी पाउँदिनौ रिसिन, समुद्रमा मन लाग्छ मिसिन, बग्यो नदी उधै, हातमा तस्बिर लिएर काली गङ्गा तिरैमा, हो मलाई नखोज है रुँदै। यही गीत हो। अलि पछिल्लो समयमा लक्ष्मी खड्का बहिनीले मैले गाएको लय शब्द स्वयं मेरो आफ्नै थियो। टी टाइम म्युजिकको युट्युब च्यानलमा यहाँहरूले हेर्नुभयो भने पाउनुहुन्छ। दर्शक श्रोताले मन पराउने क्रम जारी छ, यो गीतलाई मन पराइरहनु भएको छ। हजुर
त्यसै धेरै क्यासेट एल्बमहरूबाट अहिले चाहिँ युट्युबको चलनसम्म आइपुगेको छ गीत सङ्गीतको चाहिँ रोयल्टीको कुरा गर्ने भने होइन सर।
हो नि। हजुर
र चाहिँ यस्ता यस्ता धेरै कुराकानीहरू गर्न मन छ होइन। आज चाहिँ म छोटकरीमा कुराकानी गर्न चाहन्छु किनभने पानी परिराखेको छ, हामीहरू भिजेर पनि कुराकानी गर्दैछौँ होइन सर।
हजुर हस् हजुर हजुर हो हो
र यो विशेष गरी ती सिडी क्यासेटका जमाना हुँदै अहिले रोयल्टी चाहिँ युट्युबबाट आउँदै गर्दाखेरि चाहिँ युट्युबबाटको मात्रै रोयल्टीमा विशेष गरी कलाकारहरू चाहिँ यसैमा निर्भर रहँदै गर्दाखेरि चाहिँ विशेष गरी यति अग्रज कलाकार चाहिँ कस्तो लाग्दो रहेछ?
हजुर हजुर। होइन यसो छ, हाम्रो यो नेपाली म्युजिक फिल्डमा यति कमाइ नहुँदा पनि होइन, अथवा चाहिँ त्यो आउला नआउला, आए पनि थोरै आउने कि आउँदै नआउने, आए पनि थोरै आउने, यस्तो अवस्थामा पनि यति धेरै हाम्रा कलाकार साथीहरू, हामीहरू, हाम्रा भाइ बहिनीहरू, अग्रजहरू लागिरहनु भएको छ नि। अझ यसबाट केही राम्रो हुने, केही व्यवस्थित भए, एउटा चाहिँ निश्चित टुङ्गो भए अझै कति मिहिनेत गर्नुहुन्थ्यो होला जस्तो लाग्छ कि मलाई। अहिले एउटा टुङ्गो छैन, केही छैन, आउने हो कि नआउने हो कि, आए पनि बहुत कम आउने हो होइन, बहुत एकाध गीतले मात्रै आफ्नो खर्च उठाउँछ, अरू सबै गीतले चाहिँ खर्च नउठाउने नै हो। तर यस्तो अवस्थामा पनि यति धेरै लगानी गर्नुभएको छ कलाकार साथीहरूले, यति धेरै मेहनत गर्नुभएको छ, यति जुझारु ढङ्गले लाग्नु भएको छ। अझै यो एउटा व्यवस्थित भएर एउटा चाहिँ व्यवस्थित ढङ्गले यसलाई चाहिँ यसमा आय आर्जन गर्ने एउटा बाटो हुन्थ्यो भने, अथवा चाहिँ हाम्रो सिर्जनाहरूलाई एउटा व्यवस्थित ढङ्गले चाहिँ बजारसम्म पुग्ने हुने व्यवस्था हुन्थ्यो भने त मलाई लाग्छ कति मेहनत गर्नुहुन्थ्यो होला हाम्रो कलाकार साथीभाइहरूले, हामीले कति मेहनत गर्थ्यौँ होला जस्तो लाग्छ कि मलाई। हजुर हजुर
ल चाहिँ ल ठिक छ सर, तपाईँसँग अन्य धेरै कुराकानीहरू गर्दै जानेछौँ र फेरि अर्को एपिसोडमा पनि तपाईँसँग जोडिने कोसिस गर्नेछौँ र त्यो दुःख सुख र गीत सङ्गीतको बारेमा धेरै कुराकानीहरू गर्दै जानेछौँ।
हस् हुन्छ हुन्छ
आज पानी पऱ्यो सर, त्यो कारणले हामीहरू छिटै छुट्टिनुपर्छ।
हजुर हस् thank you.
दर्शक श्रोताहरूले के
हस्। नेपाली गीत सङ्गीत मन पराइदिनु भएको छ। इन्द्रजीसीलाई विगतमा जस्तै मन पराइदिनुहोस्। नेपाली गीत सङ्गीतमै छु म, नेपाली गीत सङ्गीतभन्दा बाहिर छैन। बेला बखतमा आउने जाने क्रम अलिकति बिचमा ग्याप मेरो रहेकै हो। अब यो ग्याप चाहिँ यहाँहरूमाझ रहन दिने छैन। नेपाली गीत सङ्गीतहरूको एकपछि अर्को क्रमशः आउनेछन् मेरा पनि, र मलाई पनि विगतमा जस्तै मन पराइदिनुहोस्। यसरी सञ्चारकर्मीहरूले यति ठुलो मौका दिएर यति धेरै साथीहरू जमघट भइदिनु भयो, कुरा राख्ने मौका दिनुभयो। तपाईँ सन्तोषजी लगायत सबै सबैप्रति, भाइ प्रेम सागर सबै सबैप्रति हार्दिक सम्मान व्यक्त गर्छु। Thank you, नमस्ते नमस्ते।
Thank you sir, thank you, thank you.
हस्।
धन्यवाद सर।
अलि लामै गर्न मन थियो, पानी आयो। पानी डुबायो।